अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल यति खतरनाक हुनुहुन्छ कि माइतीघरमा आएर कोही बोल्नुहुन्छ भने ठाउँको ठाउँ दृश्य ल हेर्नुहोस् है।
यही तरिकाले गर्दाखेरि मान्छेमा आकर्षित हुन्छ।
निकोलस
घाइतेका माग पुरा गर, घाइतेका माग पुरा गर, घाइतेका माग पुरा गर,
पत्र निकोलस
घाइतेका माग पुरा गर, घाइतेका माग पुरा गर, घाइतेका माग पुरा गर,
पत्र
घाइतेका माग पुरा गर, घाइतेका माग पुरा गर,
माइतीघरमा
पुलिस मुर्दाबाद,
माइतीघरमा रमिता छ, माइतीघरमा रमिता। शुसीला कार्की मुर्दाबाद।
शुसीला कार्की मुर्दाबाद, शुसीला कार्की मुर्दाबाद, शुसीला कार्की मुर्दाबाद। हत्यारालाई कारवाही गर, हत्यारालाई।
ल जाऊ भाइ अब।
उहाँ को हुनुहुन्छ केशवजी? उहाँ को होइन? सुन्नुहोस्, कारवाही गर्नु भनेको ठाउँमा झन् झन् प्रोटेक्सन दियो, उसलाई चाहिँ प्रोटेक्सन गरेर अनि उनीहरूलाई चाहिँ अगाडि बढाइदिने, यसरी त हुँदैन। त्यसो हुनाले जसरी हुन्छ हामी नेपालीले यो जात धर्ममा कसैले जातमा बाँडेको छ, कसैले धर्ममा बाँडेको छ, कसैले चाहिँ तराईमा बाँडेको छ, कसैलाई हिमालमा बाँडिदिएको छ, यसरी देशलाई चाहिँ रुवाउने, यसरी चाहिँ फाइदा लिने। हामी 18 वर्षसम्म विदेशमा काम गरेर आउँछौँ, देशको हालत यस्तो छ।
अब देशको अभिभावकत्व कसले निर्वाह गर्न सक्छ?
राजा आउनु पर्यो, राजाले चाहिँ आफ्नो चाहिँ संसारभरिले चिन्ने हाम्रो राजालाई एउटा चाहिँ अभिभावक स्वरूप मान्नु पर्यो। देश चाहिँ जान्ने बुझ्ने पढे लेखेको शिक्षित मान्छेले कसरी चलाउनु पर्छ, बाहिर हेरेर, बाहिरको नि हेरेर बुझेर त्यो गर्नु पर्यो क्या।
Thank you,
त्यसरी गर्नु। योभन्दा उहाँलाई सोध्नुहोस्,
साथीहरू बस्ने धैर्य गरौँ है, हामी
ल
यो सिस्टम राम्रो बनाउनु पर्यो, यो सिस्टम राम्रो बनाउनु पर्यो।
पक्रिनुहोस्, सर,
हल्लिएको
यी नेता चाहिएको छैनन्।
अब
एउटा सिस्टम राम्रो बनाउनु पर्यो, व्यवस्था राम्रो बनाउनु पर्यो। कार्यकारी हामी जनताले बनाउने हो, जनताले बनाउने हो, तपाईँ हामीले बनाउने हो।
को आउने हो त त्यस्तो?
हामी मध्येकै
उहाँलाई बोल्न
जो तलको चाहिँ भुइँ मान्छेहरू, जो चाहिँ आफ्नो श्रममा विश्वास गर्ने मान्छेहरू र देशको माया गर्ने मान्छेहरू माथि पुग्न सकेनन्, तिनी चोरी डकैती फटा देश लुट्ने लुटा अपराधी दर्प पिशाच मात्रै माथि पुगेको हुनाले यो गति भयो।
त्यो त राजा आए मात्रै हुन्छ भन्छन् है, फेरि त्यो राजा आए मात्रै हुन्छ भन्छन् है।
हुँदैन, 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 हुँदैन। यो गलत,
त्यो होइन कि एउटा कुरा
यो राजा बाहेक अरू सम्भवै छैन।
गलत छैन, गलत, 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 गलत।
पक्रिनुहोस्। यो प्रदर्शन गर्न माइतीघरमा आउने मान्छेहरू कराब झ्याप भइरहेछन्, यो विषयमा के भन्नुहुन्छ?
उठ्यो
होइन, त्यो कराब झ्याप गर्नु भनेको चाहिँ यो विदेशी दलालहरूको चाहिँ कुरा हो। यो चाहिँ किनभने स्थायित्व गर्नु पर्यो र हाम्रो सिस्टम बनाएपछि
स्थायित्व चाहियो,
होइन, राजा आएपछि यस्तो हुँदैन भन्छन् नि, राजाले
हुँदैन।
हुँदैन, राजा आएपछि हुँदैन,
यसरी हो
होइन, त्यो आकुल भएर आक्रोश हो, त्यो मान्छेको आक्रोश हो, बुझ्नुभयो नि?
राजा आएपछि हुँदैन, म लेखेर हिजो पनि थिएन। हो, त्यही त भने यो आन्दोलनलाई हाइजेक गर्यो के, आन्दोलनलाई हाइजेक गर्यो।
यो आक्रोश,
हिजो जेनजीको आन्दोलनलाई हाइजेक गरेर को गयो?
यो नेताले सही काम नगरेर यो आक्रोश हो, बा राजा आउँदा चाहिँ शान्ति हुन्छ कि भनेर त्यति मात्रै हो, त्यो
राजालाई त हाइजेक गरेर राणाले के गर्यो?
पहिले बोल्न
यस्तो किसिमको
हुनेवाला छैन, छैन,
पाइएन, राजा आएपछि बोल्न पाइन्छ पनि भनेका छन् है।
राजा चाहियो भन्नुहुन्छ होइन, अनि राजा चाहिएन भन्नुहुन्छ।
चाहिएन।
एकपछि अर्को सरकार ल्याउनु भयो होइन, पहिले अर्को सरकार थियो, पहिले होइन अरूले देश चलाइरहेको थियो, अहिले अन्तरिम सरकार आयो। पहिलेको सरकारसँग पनि सन्तुष्ट नहुने, अहिलेको सरकारसँग पनि सन्तुष्ट नहुने, भोलि राजा ल्याउने राजासँग पनि सन्तुष्ट नहुने, अनि देश कसले चलाउने त?
उहाँलाई समात्न सक्छ है, उहाँ अलि चर्को स्वर बोलिरहनु भएको छ नि त, प्रहरी यहीँ छ नि त, चर्को स्वर बोलेका व्यक्तिलाई यहाँ समातिरहेको छ है।
होइन, देश त जनताले चलाउने हो। By the people, to the people, for the people, that is called democracy.
हो, त्यही भनेर अहिले अन्तरिम सरकार भएन र त्यही भनेर त अन्तरिम
हेर्नुहोस्, हो डेमोक्रेसी मान्ने हो हामी। त्यसले
डेमोक्रेसी भित्रै राजा रहन्छ,
सरकार भयो। अनि अन्तरिम
राजा रहँदैन
त्यस्तो छैन। राजा डेमोक्रेसी भित्रै
सरकारसँग छ नि त।
नेपालमा।
रहन्छ, अभिभावक स्वरूपमा अभिभावक स्वरूप बस्ने हो।
राजा रहन्थ्यो, वीरेन्द्र राजा हुँदै रहन्थ्यो। जब वीरेन्द्र गएपछि राजतन्त्रको अन्त भएको हो।
यहाँ अहिले छवटा राष्ट्रपति पाल्ने, छवटा 10वटा चाहिँ राष्ट्रपतिलाई पाल्ने नेपाली सम्भव छैन।
अब यो आउने राजा राजा होइन, यो राजाका पनि कति विमति छन्।
भनेपछि तपाईँ अहिले अन्तरिम सरकार नै सही छ, अन्तरिम सरकारले गर्छ भन्नुहुन्छ।
होइन होइन, अर्को बनाउनु पर्छ, यो अन्तरिम सरकारले काम गरेन
अर्को ए भनेपछि पुरानो सरकार फाल्नुभयो, अन्तरिम बनाउनु भयो,
यसै गरिराख्ने
अर्को को खोज्ने?
अर्को बनाउने अनि अर्को पनि
कसलाई खोज्ने भने
होइन, भरिसके यसलाई दबाब दिने हो, दबाब दिएर यसले काम गर्यो भने गर्यो,
फालिरहने भनेको। आन्दोलन गरेर मात्रै देश बन्छ र बुवा?
बन्दैन
होइन
बन्दैन नि।
हो, बन्दैन।
अर्को कसलाई खोज्नु?
होइन, भनेको नमानेपछि के गर्नु?
अर्को कसलाई खोज्ने ल? त्यही बालेनलाई खोज्ने, हिजोको राति स्ट्याटसको बालेनलाई खोज्ने, कसलाई खोज्ने त्यसो
होइन
अब हामी के लास्टमा त्यही दलीय तन्त्रतिर गएर के दलकै मान्छे ल्याएर चाहिँ यो राष्ट्र प्रमुख
भए? को
होइन, दलबाटै हो गर्ने चाहिँ,
बनाउने त?
एमालेको
ल ठिक छ, तपाईँले कुन
दलले
बन्ने, एमालेको अभिभावक बन्ने, काङ्ग्रेसको बन्ने, काङ्ग्रेसको अभिभावक बन्ने।
दल चाहनुहुन्छ, कुन दल चाहनुहुन्छ हामी त्यही पक्ष भन्छु। उसको भिजन ल्याउनुहोस्, जनतालाई रोजगार,
अहिले नेपालको अभिभावक को बन्ने त?
अब हो
स्वरोजगार, स्वास्थ्य, शिक्षामा
नेपालको अभिभावक को बन्ने
हामी सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा लागौँ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउँ,
कसले छलाङ मारेर ल ल्याउनुहोस्, त्यस्ता मान्छे हामी तयार छौँ।
ए भनेपछि
त्यही गरौँ, यसरी हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्छ र यसमा रविलाई पनि निकाल्नु, उसलाई जो साधेको छ उसलाई बाहिर निकालौँ है, अनि यसैमा लागौँ।
ल ठिक छ, अब भर्सन आयो,
अस्ति निस्किनु भएको छ।
अब लास्ट फाइनल भर्सन आइसक्यो।
आइसक्यो, त्यही हो त्यही हो,
भनेको त यो आन्दोलन रविलाई निकाल्नको लागि मात्रै, देशको लागि होइन।
अब ठिक छ, अब हामीले पनि केही कुराहरू चाहिँ राख्न पर्छ।
पर्छ,
भनेपछि अहिले तपाईँ भन्दै हुनुहुन्छ रासोपाले
यो आन्दोलन चाहिँ रविलाई मात्रै, देशको लागि होइन।
सबैको देशकै लागि हो।
देशको लागि हो भनेपछि मेन मान्छे को चाहियो त?
हो, अब भर्सन आइसक्यो।
देशको मेन मान्छे भनेको हामी देश,
को चाहियो?
होइन होइन, यस्तो हो, गणतन्त्रले रविलाई थुन्यो, राजतन्त्र आएपछि न्याय दिन्छ भन्ने पनि छ के। तपाईँले फेरि के बुझ्नु हो के?
राष्ट्र
होइन, त्यो त होइन होइन, त्यो होइन
यही वकालत गरिसके मान्छे।
होइन, हिजोको राजाले आफ्नो ससुरालाई चाहिँ लगेर थुनेको छ, देख्नुभयो होला नि त यो इतिहास त देख्नुभयो।
होइन होइन।
इतिहास त होइन,
अब यो
तपाईँले मार्क्सको ल्याएर कुरा ल्याएर दुनियाँको चाहिँ गणतन्त्रवादीको कुरा ल्याएर होइन,
यो विदेशीको कुरा नगरौँ, नेपालबाटै समाधान खोज्नुपर्छ।
देशको बारेमा कुरा गर्नु पऱ्यो क्या, देशको कुरा गर्नु पऱ्यो।
नेपाल हो होइन, प्रजा हाम्रो
देश नेपाल देशमा पृथ्वीनारायण शाहले के भनेको थिए त्यसै हिसाबमा जानु पऱ्यो।
नेपालकै
नेपालमा चाहिँ यो सक्षम नेतृत्वको अभाव भएर मान्छे अपराधी, पापी र जुन खालि बाहिरको विदेशी मान्छेसँग चाहिँ बिकाउ हुने है, र
त्यो भर्सन ठिक छ।
भ्रष्टाचारलाई चाहिँ बढी प्राथमिकता दिने र देशको माटो यी सबै नेपालको जनता मेरा आफ्ना सन्तान हुन् भन्ने कुराहरू चाहिँ त्यो अभिभावकले नसोचेर यो अवस्था दुर्दशा भएको यिनीहरूको।
ल ल ल, दुईटालाई हानिहाल हानिहाल, उहाँलाई पनि हो।
होइन तपाईँले देखिराख्नु भएको छ बाइट दिँदा दिँदै माइती घरबाट यसरी यो दृश्य तपाईँले देखिराख्नु भएको छ। माइती घरमा के भन्न चाहनुहुन्छ?
के भयो, के भयो, के भयो, भयो, के भयो?
के भन्न चाहनुहुन्छ? यो बोल्दा बोल्दै माइती घरको दृश्य ल हेर्नुहोस् है। के भन्न चाहनुहुन्छ?
प्रशासनलाई हामीले पहिल्यैदेखि सम्मान गरेका छौँ।
ल हेरौँ है माइती घरबाट, ल यो दृश्य माइती घरको। के भन्नुहुन्छ?
यसरी नै हो यिनीहरूको यही तरिकाले गर्दाखेरि मान्छेमा आक्रोशित हुन्छ।
ल यो दृश्य तपाईँले देखिराख्नु भएको छ प्रहरीको गाडीमा माइती घरमा यहाँ बसेको मान्छे ठाउँका ठाउँ कर्याप झ्याप। अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल यति खतरनाक हुनुहुन्छ कि माइती घरमा आएर कोही बोल्नुहुन्छ भने ठाउँको ठाउँ प्रहरीको गाडीमा।